Only for me, no?
No, everybody, because momos are heating up.
Okay.
Momo party, momo party, momo party. आमामा, यत्रो खाँदा त अन्त। ल, अब भने हामी पारो टु थिम्पू हुँदैछ। खाना खाइसकेर हो, मोमो पार्टी खाइसकेर अब चाहिँ जाँदैछौँ थिम्पूतर्फ। यहाँबाट 1.5 घन्टा लगभग, 1.5-2 घन्टाको बाटो हो। वेदर पनि हलुका चिसो भइरहेछ अहिले। ग्याल्पोले बनाउनु भएको यो चाहिँ हाम्रो लोकल मार्केट, लोकल स्टल। यहाँ चाहिँ अब रातो खोर्सानीदेखि लिएर, यसलाई चाहिँ के भन्छ अरे यो?
यो
सब्जी ङाला खक्चम। अन्त यहाँ सुक्खा खोर्सानीहरू, यो छुर्पीहरू। यो चाहिँ एर्मा होला। ए, सिलाम, सिलाम। दे सिलाम र?
No, it's just like grass. Grass.
यो सुक्खा खोर्सानी चाहिँ 1200 रुपियाँ केजी, 1200 रुपियाँ केजी अरे। यो खोर्सानी धुलो पनि छ, लोकल ओखर, छुर्पी, छुर्पी 30। लोकल छुर्पी। यस्तो मार्केट घुम्दा आएको युनिक चाहिँ अहिले के देख्यो भने नि, मार्केटमा चाहिँ युनिक चाहिँ हेर्नुहोस् न यहाँ, यस्तो दामी स्पिकर, वाटरप्रुफ स्पिकर रहेछ यिनीहरू चाहिँ। तर गरम चाहिँ गरम हुँदैछ हो। बेगमा गीत बजाउँदै हिँड्ने रहेछ। यहाँ पनि छ, सानो उयसमा पनि रहेछ।
यो पनि दामी रहेछ है, डबल।
डबल छाताहरू पनि रहेछ।
डबल छाता हो।
भुटानमा चाहिँ युनिक देखेँ मैले, फर्स्ट टाइम देखेँ यत्रो, फर्स्ट टाइम देखेँ नि। डिजे बजाउँदै जानुपर्ने छ नि त। यो चाहिँ चाइनिज मार्केट।
यो चाहिँ म लाने।
लाने हो?
हो।
त्यो बन्द गरेर देखाइदिनु त। आमामामा। परर पारेपछि त। अब त छाता जस्तो नि देख्यो।
अनि
वाउ। दुई पत्तर वाला रहेछ। भित्र निलो, बाहिर ब्ल्याक। 1000, 1100, 1200 जस्तो पर्छ होला GST। So good morning, Tashi Delek, नमस्ते। हजुरलाई स्वागत छ है फेरि पनि। र आज हाम्रो भुटानमा लास्ट दिन है, भुटानमा भन्दा पनि थिम्पूमा। अनि आज चाहिँ थिम्पूबाट फुन्छोलिङतर्फ लागिरहेको छु है। र अब के हुनेछ हजुरलाई आज लास्ट दिनको भुटान सिरिजको लास्टमा है, अन्त तपाईँहरूलाई स्वागत गर्दै अब चाहिँ हाम्रो बाहिर चाहिँ मजाले घाम लागिरहेको छ। जाडो चाहिँ यस्तो जाडो छ कि यहाँ, आम्मामा, माथि माथि हिउँ पर्दैछ। अब हाम्रो ओछ्यानहरू सबै यसरी छ चराचिरिक। अब चाहिँ हे जानुपर्छ ल। सो अनि thank you so much हाम्रो यहाँ जिन्दाला हाम्रो है अचला अनि उहाँको फ्यामिली, होल फ्यामिली एकदमै हामीलाई राम्रो हस्पिटालिटी भन्छ नि, राम्रो खालको हामीलाई स्याहार सुसार गर्नुभयो, केही कुछ कमी भएन है। एकदमै thank you so much. अब फेरि फेरि आइपुग्छ पुग्दैन के हो है मान्छेको जिन्दगी, र कोसिस गरौँ है फेरि हामी। ल सो बाई बाई। दुईजना यता, हामी चाहिँ ट्याक्सीमा, हाम्रो दुईवटा ट्याक्सी, आज फेरि ग्रुप छुट्टिँदैछ गुरु लाखा। ल, अहिले भने हामी भुटानको फेमस टुरिस्ट पोइन्ट देउचुला भन्ने पुगेको छ।
बङ्गाली गुजराती।
यो चाहिँ एकदम फेमस जग्गा देउचुला। यो जग्गा दर्शन गर्ने आउने जग्गा आउने चाहिँ पुरा इच्छा थियो कि पहिलादेखि। आमामा, लास्टमा आइपुग्यो हामी चाहिँ। आमा, यस्तो दामी जग्गा, फेमस फेमस देउचुला भन्ने चाहिँ। यहाँ चाहिँ 108वटा छोर्तेनहरू राखेको छ। ल साथीहरू, हामीले चाहिँ कति हामी अर्काको भिडियो र फोटोतिर मात्रै देखिरहेको थियौँ, दर्शन गरिरहेको थियौँ है। योपालि चाहिँ स्वयं हामी पनि आइपुग्यो है देउचुला। आमामामा, दामी। म चाहिँ पुरा आउने इच्छा थियो कि यो चाहिँ आउनु पुरा इच्छा थियो यो जग्गा चाहिँ। आमामामा, यहाँ चाहिँ 108वटा यो छोर्तेन स्तूपहरू छ है। सानो सानो सानो, यस्तो जाडो छ, जाडो जग्गा। आमामा, हिउँ पर्ने जग्गा हो नि त यो सबै। आमामामा। दामी है जग्गा। यो जग्गालाई चाहिँ देउचुला भन्छ है। यहाँ चाहिँ स्तूपहरू 108वटा बेसी छ होला चाहिँ। एकदमै टुरिस्ट पोइन्ट फेमस। आप लोग कहाँ से हैं जी? अरुणाचल से, ओके। इन्डिया। यहाँ चाहिँ भर्खरै आमाहरू एक ग्रुप भेटेँ है, उहाँहरू चाहिँ अरुणाचलबाट रहेछ। अन्त अरुणाचलबाट पनि यता न्योकरमा आउनुभएको रहेछ है। यहाँ त खुट्टा लक भएको जस्तो भयो चिसोले चाहिँ। यस्तो चिसो, घाम नलागि भए त झन् साह्रो पर्थेछ। भित्र चिसो हुँदैछ। एक राउन्ड लगाउनु भनेछ नि, यसो गर्दा भइहाल्छ नि किन। दुईजना लामा उता अगाडि जाँदैछ, एक गाडी अझै पछाडि छ, अनि अलिक ढिलो भयो। आमा, क्या स्याहाँ हुँदैछ अलिकति। मान्छेहरू यहाँ चाहिँ देश विदेशबाट यो जग्गालाई दर्शन गर्नु, टुरिस्ट पोइन्ट एकदम फेमस देउचुला। पुरा हिउँ पर्छ यहाँ चाहिँ। आमामा, भित्र चिसो हुँदैछ यताबाट माथि। ल, एक आइपुग्यो, आउनुहोस् आउनुहोस्। चारजना भर्खर आइपुग्यो, हामी चारजना अगाडि आयो। टुरिस्ट मात्रै कति छ हेर्नुहोस् न। आमामामा। दामी, thank you. लोबेनलाले गरेर हो। आमा, यहाँनिर आउने उयो नै थिएन, प्लानै थिएन हो। अन the वेमै भयो है प्रोग्राम। हाँ, thank you. दामी नि आमा, खुसी। इच्छा पुरा। हामी चाहिँ माथि जानु छ ल। माथिबाट कस्तो देख्छ हेरौँ। यिनीहरू चाहिँ कोरा गयो, हामी चाहिँ एक कोरा, वान कोरा गरिसक्यो। चिसो चाहिँ चिसो, आमामा। टोपी लगाएन भने कटकट खानेछ कानहरू। अनि मेरो पुरा इच्छा थियो कि यो जग्गाहरू आउनु। चिसो। ए, मेन स्तूप यहाँ रहेछ। खाङसाङ छोर्तेन। यो स्तूपको नाम चाहिँ खाङसाङ भन्छ नि, खाङसाङ छोर्तेन। लस्सो, नमस्ते, Tashi Delek from Deochula. This is very famous place. यो चाहिँ एकदमै फेमस जग्गा, टुरिस्ट पोइन्ट। यहाँ उहाँहरू सबै अरुणाचलबाट आउनुभएको अरुणाचल।
दामी जग्गा, शान्ति, पिसफुल, एकदमै फेमस टुरिस्टको लागि चाहिँ यो जग्गा चाहिँ अब भेरी भेरी फेमस। हिउँ पर्छ यो जग्गा चाहिँ पुरै, पुरा दम बढ्दैछ, अक्सिजन पाउँदैन सर, पुरा चिसो। हजुर।
यो त डल्लो पर्छ नि त।
हो नि। यो चाहिँ अब सबै यस्तो भयो है। यसलाई के भन्छ, खाङसान सोतेन भन्छ नि, खाङसान सोतेन, खाङसान सोतेन।
छिटै हो।
अब यस्तो भयो होइन, पुरै छ यहाँ। बेसी त 108 भन्दा पनि बेसी छ होला यो त।
तर वारमा छ नि, आर्मी मरेको नाम बनाएको अरे रानीले।
रानीले है?
वारमा।
ए, मेमोरियल टाइपको।
उसको उनीहरूको नाममा बनाइदिएको वारको टाइममा क्या।
त्यसरी बनाएको रहेछ। अन्त यहाँ चाहिँ अब पहिला अब भुटानमा अब इन्डियनहरूलाई फ्री थियो नि, एन्ट्रीहरू फ्री। अन्त हाम्रो कहाँको अब इन्डियनहरू कोही कोही टुरिस्टहरू आएर चाहिँ यो माथि चढेर चाहिँ भिडियो फोटोहरू खिचेर चाहिँ क्या भाइरल हुन्छ। त्यहाँबाट चाहिँ अब भुटानमा स्ट्रिक्ट गरेको चाहिँ, इन्डियनहरूलाई स्ट्रिक्ट गरेको कारण चाहिँ त्यो हो। पहिला चाहिँ यहाँ माथि चढेर फोटो खिचेको नि त, त्यहाँबाट चाहिँ भाइरल भएर चाहिँ स्ट्रिक्ट गरेर त्यहाँबाट चाहिँ टुरिस्टहरू आउँदाखेरि यहाँ पर्मिट तिर्नुपर्ने, पैसा तिर्नुपर्ने। नभए चाहिँ इन्डियनहरूलाई फ्री थियो नि पहिला। इन्डियनहरूलाई फ्री भएर चाहिँ त्यस्तो भएर चाहिँ अन्त त्यहाँबाट फेरि पैसा दिने सिस्टम निकाल्यो है, त्यस्तो हुन्छ। बाटो भन्नुहोस् न।
तपाईँहरू पास लागेको कारण यो यहाँ ठाउँमा गर्दा भनिसक्यो।
ला। अँ, भने त के भन्यो?
ए।
ए ए, मैले भने त त्यो घ्यागरको होइन?
गर्दा हो भनेको।
अँ, भने भने। अँ, अहिले लोकललाई नै भन्नुहुँदैछ। अब इन्डियनहरूलाई अहिले त्यो पर्मिट बनाउँदाखेरि पैसा तिर्नुपर्ने, पहिला चाहिँ फ्री थियो नि त, पर्मिट बनाउनु पर्थ्यो तर पैसा चाहिँ तिर्नु पर्दैन। अन्त त्यो ग्रुपिङ फोटो तपाईँ।
ए।
ऊ माथि जाउँ न होइन, एकछिन फोटो सेसन गर्ने है। अब बल्ल बल्ल आएको फर्स्ट टाइम भुटान त पुरा आएको, तर अब फर्स्ट टाइम आउँदैछ, राम्रो आउँदैछ। एउटा हरायो नि त फेरि। हाम्रो फोटो सेसन पनि भइसक्यो। यहाँ माथि पुरा उयोहरू फुलिरहेको छ गुराँसहरू। फोटो सेसन पनि भइसक्यो साथीहरू, मेरो इच्छा चाहिँ पुरा भयो। हुन त अब ठुल्ठुलो नेहरू त अब सबै दर्शन गरिसकेँ, एकदम त्योभन्दा ठुलो त केही छैन नि, तर यो चाहिँ एकदमै अब भेरी फेमस प्लेस है, एकदमै चर्चित जग्गा हो नि त। त्यसले गर्दा यहाँ आउने पुरा इच्छा थियो नि त, अरूको फोटो भिडियोमा चाहिँ पुरा देखेको नि त। अन्त यहाँ आउने पुरा इच्छा गर्दा गर्दा योपालि चाहिँ भुटान आएको पुरै भयो है, कति ताल आयो, तर अब यो जग्गा त फर्स्ट टाइम हो। यतापट्टि पार्कहरू रहेछ मजाको। यो जग्गा चाहिँ हाम्रो प्रोग्राममा थिएन नि त, अनप्लान हाम्रो लोपेन देसिङले भन्नुभयो कि जाउँ भनेर, जाउँ भनिसाथै हिँडेको, राम्रो भयो। हाम्रो लोपेन देसिङ, thank you so much. अनि हाम्रो इच्छा पुरा भयो है, किनकि यो चाहिँ अब फेमस जग्गा हो नि त। ग्रुपिङ फोटोमा कहीँ हुँदैन तिमी ग्रुपिङ फोटोमा। ल अब चाहिँ हामी गएको, bye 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 Deochula, see you next time. ए कता कहाँ बास? ल अब भने हाम्रो on the way to Phuentsholing अलिकति जा।
उतातिर भन्दा सानो हाँसो हुन्छ, लाजो मजा हुन्छ उतातिर कालिम्पोङतिर।
त्यो त है।
जम्मैजनाको छ त ठिकै छ नि होइन?
के हिँड्नु नसक्नेहरूलाई चाहिँ गाडीमै कोरा गर्दा पनि हुन्छ, टक्कै कोरा पुग्दैछ।
अब अटोमेटिकली क्या यो बाटो आउनु हुन्छ अब अटोमेटिकली क्या, जस्तै मान्छे भए पनि।
ल बाई बाई। अब चाहिँ सर्ट ब्रेकको लागि जिन्दालाले चिया खाजाहरू खुवाउनुहुन्छ अरे हो। एकछिन यहाँनिर हाम्रो छिटो भने है, हाम्रो लामा छिमी रिम्पोछेकै डिसाइपल चेलाहरू हुनुहुन्छ, उहाँको घरमा चाहिँ चिया खाजाको लागि हामीलाई इन्भाइट गर्नुभयो। Thank you so much. अब जानुपर्छ उहाँ हो पर बसी। चिया स्पेसल।
छ अरे।
सिजा, सिजा, सिजा। जिन्दाला उहाँ हुनुहुन्छ।
हाम्रो छेटोक।
छेटोक लामा चिकी लोमा।
कस्तो रहेछ?
यहाँ चाहिँ अब खाना, हामी त हलुका चिया खाजा मात्रै भने खानै बनाउनु पर्छ अरे। आमालाई हुनुहुन्छ। पारो जाने बाटो आइपुग्यो ल। बाई बाई पारो। हिजो त यहाँबाट आएको, आज चाहिँ ओह्रालोतर्फ। अब चाहिँ बाई बाई थिम्पू पारो। See you next time. Gidu रहेछ 76 किलोमिटर। 121 चाहिँ। असिनाले welcome गरे। असिनाले welcome गर्दैछ नि। आम्मामा। फेरि लन्च टाइम भइसकेको छ कि हाम्रो है। यो चाहिँ हो गिदु कलेज, गिदु कलेजको क्यान्टिनमा। फर्स्टमा चिया आइसकेको छ, आमामा। क्रक चाय, मसला टी। साथसाथै यहाँ लन्च रेडी। यहाँ हाम्रो दिदी हुनुहुन्छ। कुजाङपो दिदी, उहाँको सोधेन। हाम्रो दिदीले खानाको लागि चाहिँ इन्भाइट गर्नुभएछ बाटो बाटोमा। आइटम है, आइटम। यसलाई के पो भन्छ? म त बिर्सिहाल्छु नि त।
एस्पारागस।
एस्पारागस। खानाको आइटम हेर्नुहोस् न, केवा दाची, सलाद, एजे एस्पारागस, निङ्गुरे। खानाको आइटम मात्रै हेर्नुहोस् न, कतिवटा रहेछ। भेज मोमो। अघि ल्याएको छु। तर अब चाहिँ खानासाना खाएर फर्केको। Thank you so much हाम्रो रूपा आमालाई। अनि अब टम्मै भएर यस्तो चिसो यहाँ हिउँ पर्ला जस्तो भइसक्यो अब यो गिदुमा चाहिँ। त्यो गिदु कलेज अहिले रिपेयरिङ हुँदैछ है। आम्मामाम, के चिसो भयो, चिसो चिसो। पानी पर्नु आँटेछ नि है। ल सो हाम्रो अघि मैले भनिसकेँ ल। देखाउनु पऱ्यो नि है। ल जाऊ त्यसो भने। ल सो, see you.
अहिले भने हामी बाटोमा छौँ गिदोबाट ओह्रालो है। अन्त अब ब्रेकफास्टको अलग्गै टाइम। भुटानमा आउँदा चाहिँ हाम्रो अब लामाको काटिनले गर्दाखेरि है, जति पनि अब पहिला हाम्रो लामाको चेलाहरू हुनुहुन्छ उहाँहरू ठोमा प्र्याक्टिसनर है, पुरानो ठोमा प्र्याक्टिसनर, उहाँले चाहिँ अब दिनु खानुमा चाहिँ यस्तो राम्रो छ कि अब गुरुबाट नै सिकेको होइन। त्यसले गर्दाखेरि हामी जहिले पनि आउँछ, जहिले पनि खानापिनाहरू बाटो बाटोमा दिनुहुन्छ है। एकदम thank you so much सबैजना। टन्न खाना आइटम पनि यस्तो राम्रो मिठो है। अन्त दामी। अन्त अब चाहिँ फर्केर जाँदैछु। ल so early morning, good morning, last day in Bhutan. सबैजना अब तयारीमा इन्डियातर्फ। हाम्रो वान नाइट स्टे यहाँबाट फ्रम। गुड मर्निङ, टासी नमस्ते। र आज पनि हाम्रो भुटान चाहिँ लास्ट दिन है। आज चाहिँ लगभग हामी 3 हप्ता 22 दिन 23 दिन जस्तो बसेछ है भुटानमा। र आज चाहिँ हामी आउटिङ हुँदैछ। अनि thank you so much है, भुटानको जति पनि हामीलाई माया गर्नुहुन्छ भुटानबाट हाम्रो छेटोलाहरू है, जस्तै आटा वङबोला अनि हाम्रो स्पेसल हाम्रो आचा कुन्साङला अनि आना रूपा है, हामीलाई जति पनि भुटानबाट माया गर्नुभयो, thank you so much. अनि एकदमै राम्रो खालको हामीलाई केयर गर्नुभयो, जग्गा जग्गामा चियापानी खाजा है, अनि बस्ने होटलहरू प्रोभाइड गरिदिनु भयो, thank you so much सबैजनालाई। अब मैले नाम छोडेँ भने क्षमा चाहन्छु है, एक एकवटा नाम निकाल्नु। अनि हामी चाहिँ अब यो हाम्रो रातो लुगाले गर्दाखेरि होला है, अब बुद्ध साङ्गेको नाम्साले गर्दाखेरि हामीलाई अब भुटानमा एकदम राम्रो रेस्पेक्टहरू पाउँछ होइन। हामी घुम्नु पायो, एकदम राम्रो भयो हाम्रो टुर है। लगभग 22-23 दिन कसरी बित्यो थाहा पनि भएन है, मजा आयो। ल सो अनि अब यो चाहिँ बिहान गएको यतापट्टि भुटान बोर्डर क्रस गरिसक्यो हामी चाहिँ बिहानै। अब 7 बजीको गाडी छ डाइरेक्ट कालिम्पोङ। गाडीहरू यहाँ राखिरहेको छ। अब चाहिँ हाम्रो जर्नी स्टार्ट भइसक्यो। Let's go.
Lottery काटी काटेको तपाईँले? होइन, त्यो सोचेर झोप्नु हुँदैन हौ हजुर।
भोकै भइसक्यो है।
पैसा गएको
Bye bye Bhutan, bye bye Jaigaon, bye bye.
कहिले कहिले भक्कु काट्छ, कहिले कहिले
ल अहिले भने ओर्लाबारीमा आएर चाहिँ भात खाने लामा होटल है। लामा होटलमा चाहिँ खानाहरू मिठो मिठो पाउँछ, जे खायो भने त्यही पाउँछ, रोटीदेखि लिएर पराठादेखि लिएर सबै। अब सबै खाना अहिले खाना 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 आउँदैछ।
आइहाल्छ, पहिले खानाको कम्प्लिट गर्नु।
12:30मा ठ्याक्क आइपुगेँ। 7 बजी पुगेर 12:30। जाँदाखेरि एक एउटा एउटा झोला लगेर गएको, आउँदाखेरि तिन तिनवटा झोला, तिन तिन कसैको पाँचवटा पनि भएछ। ल अब चाहिँ गएको। ल सो टासी देलेक नमस्ते। र आज पनि हामी चाहिँ फाइनली गुम्बा पुगिसकेको छ। र अघि भर्खरै 12 बजी चाहिँ हामी आइपुग्यो। बिहान 7 बजी भुटानबाट निक्लेको है, 12 बजी आइपुग्यो। ल सो अनि thank you so much हाम्रो भुटानमा हामीलाई जति पनि माया गर्नुहुने, हामीलाई साथ सपोर्ट गर्नुभयो भुटानबाट है। Thank you so much सबैजनालाई। काटिन्छे।